दृढ चट्टान, हो राजा, हो येशू, तपाईँ मेरो। We worship you, Lord, worship you, Lord. पवित्र नाम, ओ आराधना, आराधना, मेरो धार्मिकता र शरीरलाई सदा सर्वदा। आराधना गरौँ येशूलाई। आराधना गरौँ येशूलाई। Yes, Lord. पवित्र हात उचाली गरौँ उनको नाम बढाइ। पवित्र हात उचाली गरौँ उनको नाम बढाइ। आज आराधना गरौँ येशूलाई। गरौँ येशूलाई। आराधना गरौँ येशूलाई। योग्य हुनुहुन्छ। उहाँ हाम्रो दृढ चट्टान हुनुहुन्छ। हामीलाई थामिराख्ने हाम्रो बलियो गढ हुनुहुन्छ उहाँ। उहाँको पखेटा मुनि शरण स्थान उहाँ हाम्रो हुनुहुन्छ। हामी लिउँ उहाँको शरण। ओ येशू राजा, we worship you, Lord. Oh, तपाईँको आराधना हाम्रो हृदयबाट यो आराधना स्वीकार्नुहोस् प्रभु। हामी हृदयबाट तपाईँको आराधना गर्दछौँ। ओ राजा, उचालिनुहोस्।
भनौँ, म उचाल्छु, म उचाल्छु, उचालौँ, उचालौँ, राजालाई। म उचाल्छु तपाईँलाई। समझले, हाम्रो सारा शक्तिले, हामी जानी नजानी हामी तपाईँलाई उचाल्छौँ प्रभु। हामी अरू केही जान्दैनौँ, हामी केवल तपाईँलाई उचाल्छौँ। तपाईँको नाउँको बढी बढाइ गर्छौँ, किनभने हामीलाई यो मात्र थाहा छ कि तपाईँ साँचो परमेश्वर हुनुहुन्छ, तपाईँ जीवित हामीलाई प्रेम गर्नुहुन्छ, तपाईँ एकमात्र यस्तो प्रभु हुनुहुन्छ। यसैले प्रभु हामी तपाईँलाई उचाल्छौँ, तपाईँको पवित्र पवित्र नाउँलाई हामी उचाल्छौँ प्रभु। हामी यो चाहन्छौँ कि उहाँलाई पास्टरहरूले खदा अनि सानो टोकन फल दिएर।
हाम्रो आउँदै गरेको नानीहरूको लागि एउटा गुड इक्जाम्पल भएको छ। प्रभु, म प्रार्थना गर्दछु र उसलाई पनि एउटा परमेश्वरको डर अनि भयमा अझ बढ्ने, तपाईँ परमेश्वरको सेवा सङ्गतिमा लागि पर्ने त्यो हृदय प्रभु यो नानीमाथि राखिदिनुहोस्। Thank you प्रभु, उसको यो सफलतामा हामी पनि खुसी छौँ, हामी सेलिब्रेट गर्छौँ। महिमा तपाईँलाई होस्, येशू ख्रीष्टको नाम।
र प्रभुलाई महिमा होस् है। अनि हिजो म त वचन त मेरो लास्ट विक छ सम्झिरहेको थिएँ, पास्टर मन्दरले भन्नुहुँदाखेरि म छक्कै परेँ क्या, त्यति तरङ्ग भएँ, ला के बोल्नुपर्छ के मैले यसरी वचन अब अस्ति सोमबारको त के वचन भनौँ कि जस्तो लाग्यो कि, तर प्रार्थना गरेर है। अनि प्रभुले मलाई जुन चाहिँ विषय दिनुभयो है, अनि यसो बिहान करेन्थियन बुकको किताब पढिरहेको थिएँ कि मैले त्यो यादै गरेको थिएन, पास्टर नन्दुले दिनुभएको रहेछ, अलिक त्यहाँबाट एक दुईवटा हेरेँ। अनि परमेश्वरले मलाई जुन चाहिँ एउटा है वचन दिनुभयो तपाईँहरूलाई अगाडि ल्याउन चाहन्छु। र है बिहान पख यसो वचनमा यसो याद गर्नुपर्ने भन्दा हाम्रो गाउँमा एउटा मरौ पऱ्यो, एकजना भाइ है, एउटै छोरा बिहा गरेको थिएन, 31-32 वर्ष केटा, अचानक उसको किडनी है को समस्या भएर हैदराबाद लग्यो, उसको मृत्यु भयो है। अन्त दुःख लाग्दो कुरा। अनि उहाँहरू अन्यजाति हुनुहुन्छ, हामीले त्यसै प्रार्थना गर्थ्यौँ। अघि मेरो वाइफले त है म पनि जान्दैन भाइ, फ्युनरल जान्छु भन्यो थियो है, अन्त चर्च जानुपर्छ भनेर है, त्यो दुःख लाग्दो कुरा भयो। अनि र मैले वचन हेरिरहेको थिएँ है, वचनमा के भन्दा चाहिँ अब तपाईँ हामी सबै नै प्रभुले पाएको व्यक्तिहरू हौँ। अनि हाम्रो जीवनमा परमेश्वरले असल असल योजना राख्नु भएको छ है। र मैले भन्न चाहेको कुरा त के छ भने चाहिँ है, परमेश्वरले हाम्रो जीवनमा चाहिँ अचम्म काम गर्नुहुन्छ। अनि वाचम्यानले भने प्रभुको दासले है, एकदमै राम्रो उहाँ है एउटा लेखक पनि हुनुहुन्छ, धेरै वर्ष अगाडि उहाँलाई परमेश्वर धेरै एउटा रेभलेसन दिनुभएको हो। उहाँले भन्नुभएको छ हाम्रो पुरानो इतिहास चाहिँ क्रुसमा सकियो अरे उहाँको भने, नयाँ इतिहास चाहिँ अब चाहिँ क्षमा दिने कुराबाट सुरु हुन्छ अरे। साह्रो मन पऱ्यो मलाई कुरा क्या। Our old history ends with the cross, but new history begins with forgiveness. अनि उहाँलाई साह्रो मिठो वचन भनेको छ है। अनि फर्गिभनेस भन्ने कुरा चाहिँ एउटा क्रिस्चियन लाइफमा चाहिँ हाम्रो जीवनै तपाईँ मैले चाहिँ क्षमा पाएको व्यक्ति हो हामीहरू है। अनि यसो है मैले यो वचनमा हेर्दाखेरि है परमेश्वरले हामी सबैलाई अनुग्रह गरौँ है, हामीले क्षमा पाएको व्यक्तिहरू हौँ। अनि क्षमा भनेको यति डरलाग्दो कुरो हो क्या। र क्रिस्चियन परिवारहरूमा है क्षमा भन्ने कुरो एकदमै एउटा भइबस्ने गर्ने कुराहरू हो। हामीमा शरीरमा छौँ, कोही बेला रिस उठ्छ, यस्तो हुन्छ, र एक दोस्रोलाई ब्लेस गर्नुपर्छ। जहाँ ब्लेसिङ हुन्छ त्यहाँ परमेश्वर उपस्थिति आउँछ। हाम्रो प्रेम छैन भने सबै कुरो देखाउनु हुन्छ हामी, हेर्नुहोस् त। अनि यहाँ देख्छौँ है, मलाई एउटा रेभलेसन आयो है यो घटनाबाट मैले धेरै प्रचार गरेको यहोशू किताबबाट। यहाँ चाहिँ के भयो भन्दाखेरि यहोशूले चाहिँ 5वटा राजाहरू मार्नुपर्ने, विद्रोह गर्नेहरू, उनीहरू भागेर गर्दै ओडारमा लुक्यो, ओडारभित्र बस्यो। त्यहाँदेखि के भने त्यो केटा त्यही कहाँ छ भन्दा ओडारमा छ भनेर ढुङ्गा बेसी लगाइदिए। प्रिय, जब हामीले क्षमा गर्दैनौँ नि, हामी आइसोलेसनमा हुन्छ, अलग बस्नु, सङ्गति मन पर्दैन, चर्चको मान्छेहरूले देख्दा रिस उठ्छ हामीलाई। जो मान्छे बिटरनेस हुन्छ नि, त्यो मान्छे के हुन्छ, अरूलाई पनि तिर बनाउँछ, सङ्गतिमा जानु। एकपल्ट म एउटा घरमा गएँ, मेरो साथीले, ए मार्टिन तँ है अब तिमी त पास्टर भयो, अब मेरो दिदीलाई सम्झाइदेऊ भन्यो। के भयो भने दिदी चर्च जाँदैन अरे, कति वर्ष भयो? 10 वर्ष भयो अरे। मैले भित्र गएँ, सम्झाएँ दिदीलाई, यति साह्रो दिदीपट्टि रिस के मान्छ, एउटा फलाना एउटा देख्दा मलाई रिस उठ्छ, उसको वचन कसरी सुन्नु, मलाई सम्झाएँ क्या, कोही पनि पर्फेक्ट छैन दिदी, तपाईँ प्रभुले हेरेर जानुहोस्। अनि पछि गयो भने थाहा छैन मलाई, म सँगै प्रार्थना गरिदिएको। हेर्नुहोस् है, तितोपना गर्ने कुरा। जब दाउदले व्यभिचार गर्यो बेत्सेबासँग, तपाईँलाई थाहा छ है, हामी सबैले वचन सुनेको, अहितोफलले दाउदलाई खेदो गर्यो। अहितोफल चाहिँ बेत्सेबाको बाजे थियो, भयङ्कर सल्लाह गर्नु ज्ञानी मान्छे थियो। तर लास्टमा परमेश्वरले दाउदले बचाउने इच्छा गर्यो, यसलाई खेदेर यस्तो घाटुल गरेर मार्छु भनेर भन्दै उसको सल्लाह विफल हुँदा गर्दै सुसाइड गर्यो। ऊ के भन्यो भने बिटरनेस आयो। अब त्यो मान्छे ज्ञानी थियो, घरमा सबै कुरो ठिकठाक गर भने अनि झुन्डेर मऱ्यो। त्यसको अन्त त राम्रो भएन, अन्त राम्रो भएन है। सो बाइबल अनुसार हेऱ्यो भने मत्ती 18मा, मत्ती 18मा हेरौँ है। मत्ती 18मा हेर्दाखेरि मलाई साह्रो यो वचनमा तपाईँले माथि है पुरानो चर्चहरूमा पनि बोलेको मलाई थाहा छ। अनि एउटा गुलेरो माल्डोनाडो भन्ने मान्छेको किताब है, म मेरो मामाले दिनुभएको है, Jesus heals your sickness today भन्ने किताब लेख्नु भएको छ। यत्रो किताब छ, सायद मैले पास्टरमा नाम दिएको होला, एक एक पढ्नु दिएको हो, राम्रो किताब। त्यो उहाँको त्यो टिचिङ सुन्दै गर्दा हेर्दै पढ्दै गर्दाखेरि बिहान म पहिला पढ्दै किताब खोज्दै हिजो जेपीलाई खोज्दा भन्दा जेपीले आँखा देखेन हो, जेपी माल्डोनाडो किताब खोज्दा भन्दा जेपीले देखेन। आज बिहान त्यही बेला प्रार्थना गरेँ, प्रभु यो किताब कहाँ छ भनेर टक्क भेटेँ। मैले यो लेखिरहेको थिएँ, धेरै धेरै मैले चर्चमा मैले सेयर गरेको यो कुरा। त्यहाँ के भन्दैछ भन्दै एउटा मान्छेले चाहिँ, त हामी सबैलाई थाहा छ यो है, मत्ती 18मा छ, त्यहाँ एकछिन मात्रै एउटा मान्छेको चाहिँ ऋण लागेको थियो, उसको 10,000 ट्यालेन्ट, त्यसको मतलब चाहिँ अहिलेको भ्यालुएसन अनुसार चाहिँ 300 टन सुन अरे, 300 टन सुन। हेर्नुहोस् है, मैले आज गुगलमा हेरेँ, हेर्दाखेरि चाहिँ एक ट्यालेन्टमा चाहिँ 66 पाउन्ड सुन हुँदछ, 66 झन्डै 30 केजी। अनि त्यसको भ्यालुएसन चाहिँ कति हुन्छ भन्दा अहिले युएस डलर त 85 86 रुपियाँ 87 भएको छ। भन्दाखेरि चाहिँ कति छ भने चाहिँ देख्दाखेरि हामी देख्यौँ भने 355 लाख करोड, 355 लाख करोड। सम्झिनुहोस् त कति त, कति भयो, कति पैसा? 3 ट्रिलियन रुपिस अरे। यति बेसी हेर, एक लाख, एक करोड होइन, 355 लाख करोड, त्यति पैसा ऋण क्षमा गरिदियो, फिनिस। पहिला हामी अफिसमा काम गर्दा है, म काम गर्दा बिलहरू पेड गर्दाखेरि हामी पहिला भएर पछि त्यो गरेर अफिसमा एउटा हाम्रो सिल थियो क्या, सिल पेमेन्ट गरेपछि त्यो हाम्रो अफिस सानो अफिस हो, ठक्क गरेर छाप लाग्यो, पेड इन फुल लेख्यो, पुरा रीतिले चुक्ता भयो। अब कसैलाई पैसा दिँदाखेरि पनि पेड इन फुल लेख्छ, खासमा त्यसरी लेख्छ, अडिटले हेर्दा पेड इन फुल पुरा तिर्यो। त्यस्तै प्रकारले प्रभु जब क्रुसमा जानुभयो, Paid in full. आमेन। सबै कुराहरू सक्यो, उहाँ तिरिसक्नु भयो, हामी तिर्नुपर्ने खासमा हामी सक्दैनौँ। भन्नु भन्दाखेरि पाप भन्ने कुरा डरलाग्दो कुरा हो। लाख लाख करोडले पनि हामी तिर्नु सक्दैन। संसारको सारा धन सम्पत्ति हामी त लगाए पनि हामी क्षमा हुँदैन। प्रभु कुरो त्यति साह्रो बहुमूल्य छ। आमेन। तर हामी सानो भाइलाई हामीले त्यसरी गर्दा ती मान्छेले कसो गरे अरे, एउटा त्यही यत्रो क्षमा पायो तर अलिकति 100 दिनार गर्दा उसको ऋण ल्याए खासै कसैले लगेछ, उसलाई जेल हालिदियो, रिसाउँछ। प्रियलाई जब हामी कसैले हामीलाई नराम्रो गर्छ त्यो 100 दिनारको पैसा जस्तो हो। 100 दिनार है, जस्तै त्यति बेला कस्तो हुन्थ्यो अरे, एउटा वेजको चाहिँ 850 रुपियाँ हामी माफ गर्दैनौँ। 355 लाख करोडको हामी माफ पायो, कसैले 850 रुपियाँ दिनु सक्दैनौँ। दुःख लाग्दो कुरा नि, 355 लाख करोड हामीले माफ पायो, कति धन्य दिनु पऱ्यो। तर हाम्रो बिचमा 850 रुपियाँ कसैलाई माफ गर्दैनौँ। स्वार्थी भयो नि हामी। सिम्पल कुरा भनेको त प्रभुले के भन्नुभएको भने तिमीले त्यति बेसी क्षमा पाएको छौ, क्षमा गर। आमेन। मलाई यसो सेन्ट्रल अफ्रिकामा नि तपाईँलाई त्यो जुन यसो अफ्रिका ल्याटिन अमेरिका छ, आज बिहान म वचन तयारी गर्दै गर्दा फेरि फुटबल गएँ कि मेरो बाबाले के हो फुटबल हेरेको, वचन पढ्नु पर्दैन अरे क्या होला। मलाई वर्ल्ड कप हेर्नु मन परिहाल्यो। एसियाबाट को को गएछ भन्दा है कतार, साउथ कोरियाहरू भएछ, अनि मेक्सिको, अमेरिका, क्यानाडामा हुँदैछ नि अब जुन चाहिँ वर्ल्ड कप नेक्स्ट इयर। यसो हेरेर राखेको थिएँ, राखेको थिएँ। भनेको अर्थ चाहिँ के भन्दैछ है, मार्डोनाल्डले त्यो उहाँले भन्नुभएको छ, उहाँको रिसर्च अनुसार उहाँ धेरैले चङ्गाइको उहाँ प्रभुले चलाउनु भएको छ। उहाँले भन्छ मेरो यत्रो वर्षको मिनिस्ट्री एक्सपिरियन्समा चाहिँ मैले यो कुरा थाहा पाएँ, उसको डक्टरहरू राखेको छ नि, मान्छे जाति भयो त्यसो जाति भएर मात्रै हुँदैन, डक्टर पनि चेक गर्छ, डक्टरले पुरा डक्टर राखेको छ। 80% of illness origins to spirit realm भनेर लेखेको छ उहाँले। 80% बिमारीहरू चाहिँ आत्मिक दुनियाँमा धेरै हुन्छ अरे। कतिले 20% त हाम्रो अब के हो भक्कु खाएको डायरिया भन्दा आफ्नै गल्ती हो। धेरै पास्टरलाई डायबिटिज भएको किन भन्दा पुरा फास्टिङ बस्छ, फास्टिङ गरेर डरलाग्दो सुँगुर माछा खान्छ, 2-3 ताल भात खान्छ, त्यो हुँदैन। एकपल्ट भुटानमा भएको घटना फुन्चोलीमा एकजना बिचरा दाजुले 40 दिन उपवास गर्छ, भक्कु सुँगुर माछा खान्छ, आन्द्रा फुटेर मऱ्यो। त्यो चाहिँ के भयो भने ल्याक अफ नलेज। हामी पानी खानुपर्छ, अलिअलि लिक्विड डाइट खानुपर्छ, त्यो पनि जान्नुपर्छ है। एकपल्ट एकजना भाइलाई पास्टर मुन्दाले भन्नुहुन्छ 40 दिन फास्ट, म 80 दिन बस्छु भने अरे। पास्टरको सम्झाउनु भएको छ उहाँलाई, भाइ यसरी नबस्छ, प्रभु भाषा सुन होइन, डायबिटिज छ भने हामी याद गर्नुपर्छ, हेल्थ पनि याद गर्नुपर्छ। धेरैचोटि हामी क्रिस्चियनहरू बिमार भयो पुरानो पुरा फास्टिङ राम्रो फास्टिङ बस्छौँ। दिनाकरण भन्नुहुन्थ्यो क्या, मैले जानिनँ, मैले यति बेसी फास्टिङ बसेँ, प्रार्थना गरेँ, मैले त्यो मेरो लङ्सहरू त्यो लिभरहरू सबै खतम गरेँ, मलाई म राम्रो सल्लाह दिने मान्छे थिएन भनेर उहाँले भन्नुभएको हो। हामी फास्टिङ बस्नुपर्छ, तर हामी शरीरमा छौँ, हामी राम्रो खानुपर्छ, सुत्नुपर्छ, डाइट, एक्सर्साइज, रेस्ट हामी इम्पोर्टेन्ट हो। हामी राम्रो खानुपर्छ, सुत्नुपर्छ होइन, राम्रो सुत्नुपर्छ, रेस्ट पनि गर्नुपर्छ, मेन्टली रेस्ट चाहिन्छ हामीलाई, खानु पनि राम्रो खानु पऱ्यो, पिस अफ माइन्ड हुनु पऱ्यो। सत्य कुरा हो, हाम्रो फास्टिङ बस्नुपर्छ, सत्य कुरा हो। तर कहिलेकाहीँ हामी याद अलिकति होसियार हुनुपर्छ, कतिवटा टिचिङहरू एक्सट्रिम आउँछ। त्यस कारण मैले भन्न चाहेको कुरा के भने त्यो सेन्ट्रल अफ्रिकाको कुरा गर्दै थिएँ मैले, सेन्ट्रल अमेरिकाको। अनि ब्राजिलमा मात्रै है पोर्तुगिज भाषा चल्छ, पोर्तुगिजहरूको ब्राजिलमा गएको, अरू सबै भाषा चाहिँ स्पेनिस भाषा त्यहाँ ग्वाटेमालादेखि मैनली, बोलिभिया, अर्जेन्टिना सबै स्पेनिस भाषा चल्छ। जस्तै अब गोवामा पनि है पोर्तुगिजहरू छन्। अनि त्यहाँ के भएछ भने बिसप डेनी भन्ने व्यक्ति एकजना प्रभु एकदम शक्तिशाली पवित्रता काम भयो। बोलिभियातिर, इक्वेटरतिर यति भयङ्कर है ट्राइबहरू ठाउँ ठाउँमा यति साह्रो शक्तिशाली प्रभु काम भयो, मण्डलीले मण्डली पुरा स्थापित भयो। एक ठाउँ जाँदा चाहिँ एउटा केटीलाई डरलाग्दो दुष्टात्मा लागेको थियो अरे। तर प्रार्थनामा जाँदा यस्तो गर्दा दुष्ट आत्माले यति मिठो इङ्ग्लिस बोल्यो अरे, स्पेनिस बोल्न अरे क्या, इङ्ग्लिस बोल्यो अरे। अनि के भन्यो अरे, don't teach the people to forgive भन्यो अरे। मान्छेलाई क्षमा गर्ने कुरो नसिकाऊ भन्यो अरे। त्यो केटा इङ्ग्लिस जान्दैन, भनाइ गर्दा जब क्षमा भन्ने कुरो सिकाइन्छ दुष्टबाट भत्किन्छ। आमेन। सिम्पल कुरा, सिम्पल कुरा। जब क्षमा हुन्छ दुष्टबाट भत्किन्छ। अनफर्गिभनेस यत्तिकै राखेर क्या, तिक्तता राखेर कति वर्ष भयो के हुन्छ, हामी कसैलाई अन्तिँदैन, हक्क के छ ढुङ्गा दियो लाग्छ, ढुङ्गा लाग्यो त्यो यरूशलेमतिर ढुङ्गा ल्याइदियो अरे। पछि के भयो, त्यो ढुङ्गा त्यो लास्टमा मृत्यु भयो। तर प्रभु जब क्रुसमा जानुभयो उहाँलाई पनि यसरी ढुङ्गाको यसरी रित्तो चाहिनु लागेको थियो। त्यो ढुङ्गाको वजन 2000 केजी थियो। तर ढुङ्गा कस्तो भन्दा बाइबलले भन्छ, मैले धेरैपल्ट प्रचार गरेको है, ढुङ्गा चाहिँ मुनिदेखि माथि गयो। आमेन। सुपर नेचरल ढुङ्गा 2000 केजीको ढुङ्गा, यत्रो ढुङ्गा चाहिँ हुर्र माथि गयो। पहिला हाम्रो घरमा त्यहाँ है जिएस मिनिस्ट्री हुँदा 700 केजीको यत्रो एउटा के जेनेरेटर, चक्का थिएन, त्यहाँ उकुलिएर है त्यहाँ माथि हाल्दाखेरि ट्राफिक जाम हुन्थ्यो। ओ छिटो गर न हौ, छिटो गर न, के हो एक दिन प्रेम दाजु पुरा रिस आयो क्या, उकेल क्या, छिटो गर न भनेर आएको थियो। 700 केजीको 2000 कति केजी कति भयो त्यो उकालेर 4-5 परमेश्वरको पुनरुत्थान शक्ति हामी चाहिन्छ। आमेन। त्यो ढुङ्गाहरू हट्छ। साथी धेरैवटा यस्तो बन्धनहरू होला, हामी तितो बन्धनहरू होला। प्रभु भन्नुहोस्, पावलले भन्छ नि, म पुनरुत्थानको शक्ति पाउनु अगाडि बढ्दैछु। आमेन। त्यो शक्ति चाहिन्छ हामीलाई। प्रियहरू, क्रिस्चियन लाइफ चाहिँ कस्तो भन्दाखेरि बिटनेसको जीवन होइन है। डेस्मन्ड टुटु भन्ने व्यक्ति है, तपाईँहरू सबैलाई थाहा छ, साउथ अफ्रिकाको बिसप हो, एङ्ग्लिकन बिसप हो। उहाँ लन्डनमा गएर थियोलोजी भर्खर पढेको, थियोलोजी एकदम पढेको, एकदमै ज्ञानी मान्छे हो। अनि उहाँले उहाँको प्रचार, उहाँको थियोलोजीमा चाहिँ कस्तो भन्थ्यो त्यही क्षमा भन्ने कुरोहरू अनि प्रेम भन्ने कुरोहरू, जस्टिस न्याय हुन चाहिन्छ भन्ने कुरोहरू प्रचार गर्नुभयो। अनि है त्यहाँ क्रिस्चियनहरू त्यहाँ एक प्रकारको त्यहाँ पछि के भने उसले अब एक प्रकारले गान्धी जस्तो टाइपकोले मण्डेला पनि थियो है, उसले राम्रो खालको काम गर्यो। पछि उसलाई 1984 सालमा 1984मा नोबल पिस प्राइज पनि पायो उसले है, बिसप है उसले। अन्त उहाँले भन्नुहुन्छ है डेस्मन्ड टुटुले, without forgiveness there is no future. जहाँ क्षमा छैन त्यहाँ भविष्य छैन। कस्तो फेमस कोटेसन। तपाईँले यसो हेर्नुहोस् कि क्षमा भन्ने कुरो चाहिँ मोडल को हो भने नि, जब गुगलमा सर्च गऱ्यो भने यीशु प्रभु थियो। आमेन। यीशु प्रभुलाई उहाँले भन्नुभयो है, लुका 23:34 भन, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरू के गर्दछन् जान्दैन। त्यही कुरा स्टेफेनसले भन्नुभयो, हे प्रभु यिनीहरूले के गर्छ जान्दैन। पहिलो शहीद भयो, चर्चको वृद्धि भयो, चर्च बढेर गयो। कोरिन्थियन बुकले यसरी भनेको रहेछ है, क्षमा भन्ने कुरा चाहिँ कस्तो भन्दा चाहिँ त्यो कस्तो सेटिङ प्रिजनर्स फ्री, त्यही कैदीहरूलाई छुटकारा दिने कुराहरू, कैदीहरूलाई छुटकारा पाएको जस्तो अरे। अनि उहाँले किताब पढिरहेको थिएँ मैले बिहान, उहाँलाई यति साह्रो सताएर क्या, जर्मनीमा होलोकस्ट क्याम्पमा राखेको एकजना बहिनी मऱ्यो, यति सताउने मान्छेले उसलाई क्षमा माग्दाखेरि यति साह्रो पऱ्यो क्या, प्रभु म क्षमा दिन सक्दैन, हात मिलाउनु भन्दा प्रभुले दे भनेर क्या, यति साह्रो प्रेम आयो क्या। अनि त्यो दिन म मेरो जीवनको कतिवटा कुरा बन्धनहरू प्रभुले छुटकारा दिनुभयो। उहाँको मिनिस्ट्री अझै बढाएर गए, अझै बढाएर गए, सताउने मान्छेलाई जबले म तिमीलाई प्रेम गर्छु भने त्यहाँदेखि उहाँको मिनिस्ट्री यति साह्रो बढेर गयो क्या, परमेश्वर यति साह्रो आशिष दिनुभयो अरे। मदर टेरेसाले भन्नुहुन्छ, यदि तिमीले प्रेम गर्छौ भने तिमीले क्षमा गर्न सिक। फेमस कोटेसन हो। तिमी प्रेम गर्छौ भने तिमीले क्षमा गर्न सिक। यस कारण म तपाईँलाई भन्ने कुरा है के भन्छ भने एफिसी मैले एउटा पद एफिसी 4 हेरौँ न मलाई है, अस्तिको पल्ट त्यो यो पद तपाईँलाई सेयर गरेको एफिसी 4:31 मलाई साह्रै मनपर्छ है। यहाँ कस्तो भन्दा एउटा 4:31 यसरी भनेको छ, सबै तितोपना, क्रोध, रिस, होहल्ला, निन्दा, सारा वैरभाव तिमीहरूबाट त्यागियोस् है। अब जसरी परमेश्वरले पनि ख्रीष्ट तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसै नै एउटाले अर्कोलाई क्षमा गरेर तिमीहरू एक अर्कोप्रति कोमल मनको र दयालु हो है। परमेश्वरको वचनले यो चाहिँ मण्डलीलाई भन्दछ, क्षमा गर। त्यसपछि मात्रै 6 अध्यायमा त आत्मिक युद्धको कुरा गर्दछ। मण्डलीले बिस्तारै सिरियल लेख्दछ है, तपाईँले पढ्नुहोस् है। त्यो कस्तो भन्दा है, पाँच अध्यायमा हेर्नु भने त हस्बेन्ड वाइफको कुरा लेख्छ, फ्यामिलीमा है मेलमिलाप कुरा गर्छ, अनि त्यहाँ अभिषेक गरेको छ। लास्टमा चाहिँ स्पिरिचुअल वारफेयरको कुरा छ। प्योर आज है आत्मिक दुनियाँमा जुन चाहिँ अब लडाइँ छ पक्का हो, तर त्योभन्दा पहिला चाहिँ सबभन्दा पहिला आफ्नै जिउमा प्रेम, आफ्नो जीवनमा जिउ त्याग गर्नुपर्छ। आमेन। प्रेम छ भने हेर्नुपर्छ। हाम्रोमा प्रेम छैन भने त्यही कुरा बग्छ। तपाईँलाई थाहा छ, तपाईँलाई जो मान्छेसँग समय बिताउनुहुन्छ नि त्यस्तै हुन्छ तपाईँ। अब तपाईँलाई सिधै भन्दाखेरि कतिवटा साइकेट्रिस्टिक हुन्छ, पगला पगलै हेर्ने डक्टरहरू हुन्छ, धेरै वर्ष उहाँहरू के त्यसरी उहाँ पेसेन्ट आउँदा आउँदा आउँदाखेरि उनीहरूमा डक्टरमा पहिलाकै कस्तो गरेर हुन्छ अरे क्या, त्यो सरेको। इङ्ल्यान्डमा मैले सुनेको जो 20 वर्षभन्दा बेसी चाहिँ सानो नानीहरूलाई पढाउँछ नि, उसले उसको गवाई चाहिँ मान्यता दिँदैन अरे, ऊ पनि नानी यस्तो हुन्छ। बुझ्नुहुन्छ? बुझ्नुहुन्छ? सङ्गति भन्ने कुरा इम्पोर्टेन्ट हो। हामी बाइबल पढ्नुपर्छ, त्यही नै प्रभुको अभिषेक चाहिन्छ हामीलाई। तपाईँ प्रेम नेपालमा भन्नुहोस् भने ठिकै भन्नुपर्छ। जब हामी यो कुरा गर्दैन तब के हुन्छ, हाम्रो ट्र्याक साइड ट्र्याक हुन्छ। हामी सिम्पल कुरा हो, सिम्पल कुरा। हामी सङ्गति आउनुपर्छ, चर्चमा आउनुपर्छ, एक दोस्रो हामी हौसला दिन्छौँ, हामी ताजा हुन्छ, आउनुपर्छ। आएन भने के हुन्छ, बिस्तारै बिस्तारै हामी हार्डन हुन्छ। त्यहाँदेखि के हुन्छ, हामीलाई कडा हुन थाल्छ, बिस्तारै बिस्तारै दुष्टले काम गर्नु थाल्छ। है, सङ्गतिमा जानुपर्छ, सिम्पल कुरा हो। हेर्नुहोस् है, होइन हामी पर्फेक्ट छैनौँ, तर प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। बिटरनेस भन्ने कुरा सबै तितो भनेको छ डिक्सनरीले ग्रिक भाषामा चाहिँ पिक्रिया भन्दछ है, पिक्रिया भन्दछ। Feeling of pain and irresistible state of mind that keeps man है पर्पेचुअल एनिमिसिटी। यति साह्रो त्यो रिसको भावनाहरू क्या, पेन पेन हुन्छ अरे। एकपल्ट एउटा अङ्कल है, दाजु, ठुलो दाजु हाम्रो अफिसमा आएर कुरा गर्नुभयो। धेरै वर्ष अगाडि क्या, भर्खर काममा लागेको थिएँ म। त्यहाँदेखि मोहन दाजुहरूसँग सब गरेर अब यो दसैँ तिहार आउँछ, मलाई त ससुराली जानै मन लाग्दैन भने क्या। किन दाजु भन्दा त्यो गाउँमा चाहिँ नराम्रो उहाँ घर चाहिँ बिचमा पर्छ अरे, तल्लो घरको र माथिल्लो फाइट हुन्छ अरे। यति भना भन्नुहुन्छ लास्टमा चाहिँ दैलो थुन्नुपर्छ अरे, सुन्नु सक्दैन अरे, बुझ्दो रहेछ। यति साह्रो क्या, ओ तल घर, ओ तल घर, चिच्याइ चिच्याइ क्या। त्यसलाई चाहिँ अब यो क्ल्यामर भन्छ नि, यहाँ यो लेखेको छ, कोलाहल मचाउनु क्या, अर्का बदनाम गर्नु क्या। यो के हो? सबै रिसको कुरा हो। ऊ तल त्यो फाइट पऱ्यो कि बिच पऱ्यो, दैलो धुने हौ, खिड्की बन्द गऱ्यो। रिस भन्छ सबै तितोपना, तितोपना, बिटरनेस, क्रोध, रिस, हो हल्ला, हो हल्ला, यो शब्द चलाउँछ क्या, क्ल्यामर। निन्दा, निन्दा भनेको के हो? अर्काको खराबी कुरा बोल्नु, तपाईँलाई ब्लेस गर्नु हो। कतिवटा कुरा पोजिटिभ बोल्नुपर्छ, सत्य कुरा बोल्नुपर्छ, तर हामी के बोल्छौँ? हामी के पोजिटिभ बोल्छौँ कि नेगेटिभ बोल्छौँ? यदि हामी नेगेटिभ बोल्छौँ भने हामी के गर्छौँ? दुष्ट काम गरिरहेका छौँ। हामी पोजिटिभ बोल्नु। समस्या समस्या छ, हेर्नुहोस् न, यसो म बिहान यसो कोही कोही हिमाल दरबार किनेर आउँछु, न्युज पढ्नुपर्छ भनेर यसो हेर्छु, त्यहाँ जानु छ एउटा 10 लाख कति त्यही पाउँछ। तर कसरी एकअर्कालाई आशिष बोल्ने? तपाईँ हामी के हो? हामी आशिष दिने व्यक्तिहरू। हामी चर्च के हो? चर्चले आशिष बोल्छ। हामी घरमा त्यही भन्छ। यो रिस हुँदा चाहिँ बुढाबुढी छुटिरहेको छ, के हो? सिम्पल कुरा, क्षमा दिएको छैन हो। हामी पर्फेक्ट कोही पनि छैन। हेर्नुहोस् है, मण्डलीमा यो कुरा हुनु हुँदैन। यसले के गर्छ? जाति जातिमा फुट ल्याउँछ, राष्ट्र राष्ट्रमा फुट ल्याउँछ, ट्राइब ट्राइबमा झगडा हुन्छ। मलाई एउटा मिसन भन्ने कोर्स हामी पास्टर बन्दना मैले गरेको थिएँ, पास्टर जोनागरले एकदमै दामी कोर्स थियो। हामी रम्फूमा गएको थियो, सिके दाजु घर बस्यौँ हामी। त्यति बेला सुसन दिदी खसेको थिएन, पास्टर भएर म त्यहीँ बस्यौँ। त्यो एउटा पिस चाइल्डको विषयमा गराएको क्या, ट्राइबहरू है, अफ्रिकामा ट्राइब ट्राइबको झगडा भइन्थ्यो, एउटा एउटा अर्कोलाई खत्तम स्लटर गर्छ, अर्कोलाई मारिदिइहाल्छ। त्यहाँदेखि के हुन्थ्यो भने एउटा ट्राइबको मुखिया अर्को ट्राइबको मुखिया आउँथ्यो अरे क्या। अन्त त्यो ट्राइबको मुखियाले चाहिँ त्यो मुखियाको नानी लान्थ्यो, सानो नानी क्या लान्थ्यो अरे, त्यसलाई पिस चाइल्ड भन्छ, लान्थ्यो अरे क्या। उसले आफ्नै छोरा जस्तो पाल्थ्यो अरे। जबसम्म त्यो नानी जिउँदो छ तब दुईजनाको झगडा हुँदैन, मारपिट हुँदैन, तिनी दुईजना आउनु जानु सक्छ, लडाइँ हुँदैन। त्यसलाई भन्छ पिस चाइल्ड। हाम्रो पिस चाइल्डको ईश्वर प्रभु हुनुहुन्छ। आमेन। पुरानो नियममा कस्तो भन्दा कसैले गल्ती गरेर माऱ्यो भने भागेर गएर सिटी अफ रिफ्युज है, शरण स्थानमा शरण शरण जानु पर्थ्यो। तिनवटा सहर बनाएको थियो। त्यहाँको प्रिस्ट, त्यहाँको पुरोहित जबसम्म जिउँदो छ त्यो मान्छे सुरक्षित छ। पछि एउटा के भयो भने मान्छेको पाप बेसी भएर त्यो तिनवटा बढेर 31वटा भयो। मान्छे समस्या छ। जबसम्म प्रिस्ट, त्यो हाई प्रिस्ट जिउँदो छ त्यो मान्छे सुरक्षित छ। प्रिय र तपाईँ मेरो हाई प्रिस्टको यीशु प्रभु हुनुहुन्छ। यीशु प्रभु सधैँभरि जिउँदो हुनुहुन्छ। आमेन। सिम्पल कुरा, यीशु प्रभु जिउँदो हुनुहुन्छ। हाम्रो हाई प्रिस्ट उहाँ प्रधान पुजारी हुनुहुन्छ। हामी भुलाउँछ जान सक्छ, उहाँ सधैँभरि जिउँदो हुनुहुन्छ। हाम्रो पाप क्षमा भएको छ, पेड इन फुल भएको छ। यस कारण मैले भन्न चाहेको कुरा के भन्दाखेरि है, 5:8 भन्छ एफिसीमा, तिमीहरू एकपल्ट अन्धकारमा थियौ तर अब प्रभुमा उज्यालो भयो, ज्योतिको सन्तान चाहिँ हिँडडुल गर। परमेश्वरको वचन भन्छ ज्योतिको सन्तान। हामी ज्योतिको सन्तान हौँ, हामी राजपुजारी हौँ, हामी परमेश्वरको के भन्दा एम्बासडर हौँ, एम्बासडर राजदूत हौँ। राजदूत भन्ने कस्तो हुन्छ, हातमा उनीहरूको पावर कस्तो हुन्छ। हाम्रो देशमा राजदूत है दिल्लीतिर देख्छौँ कस्तो पावर हुन्छ। त्यहाँ गएर मात्रै मान्छेले भिसा पाउँछ, न पाउँदैन, जति नै गरेको पनि हुँदैन। त हामी त्यस्तो व्यक्तिहरू, साधारण व्यक्ति होइन। कहिले कहिले सोच्छौँ हामी। मैले अस्ति फास्टिङ गरेर यही कुरा सेयर गराएको थिएँ। अरे म को हो? राजकीय पुजारी हो, म विजेताभन्दा महान हो। अनि वचनले भन्छ म त कस्तो अरे एम्बासडर हो। एम्बासडर भनेर सानो मान्छे हो, कस्तो ठुलो मान्छे, उसको कस्तो पावर हुन्छ, उसले कुनै मान्छेलाई उसको देश पठाउन सक्छ। तपाईँले मैले पनि हामीले प्रचार गरेर अरू मान्छेहरूलाई स्वर्ग पठाउन सक्छ। हामी स्वर्गको नागरिक हौँ, हामी त साधारण मान्छे हौँ। त्यो सोच्छौँ, सम्झिनुहुन्छ। अस्ति हामीले है फास्टिङ गरेर यही हेरिरहेको थिएँ, हामी प्रायः है त्यही अनुसार प्रार्थना गरेर कहिलेकाहीँ हामी आफैलाई चिन्दैनौँ क्या, हामी भुल्छौँ है। हामी यसो सम्झिन्छौँ, जब हामीलाई समस्या आउँछ शैतानले के गर्छ, गुफाभित्र बस, लुक, अँध्यारो बस, उज्यालोमा नआइज। तर जब उज्यालोमा आउँछ, प्रभु मैले गल्ती गरेँ भनेर भन्छ, प्रभुले क्षमा गर्नुहुन्छ। आमेन। हामी याद गरौँ। होइन, प्रभु वचनले भन्छ तपाईँ अनि मेरो जीवनमा परमेश्वरले अचम्म काम गर्नुहुन्छ। है, यस कारण मैले भन्न चाहेको कुरा के भन्दै थिएँ है, परमेश्वरले हाम्रो जीवनमा अचम्म काम गर्नुहुन्छ। है, हामी गुफा हुनुपर्छ। धेरैजना मान्छेले है कतिवटा बिटरनेस गुफामा बसेको छ, क्षमा नदिएको गुफामा बसेको छ है। धेरै भयो चर्च आउँदैन, धेरै भयो बोलचाल छैन, कति वर्ष त्यति गुफामा बसेको जस्तो, ढुङ्गा लागेको जस्तो। हेर्नुहोस् है, प्रभु चाहनुहुन्छ हामी कसै मान्छे छ त्यस्तो छ भने हामी भनौँ, प्रभु म उसलाई क्षमा गर्छु है। त्यसको मतलब उसँग एकदम मिलेर जुलेर एउटै हुनु भनेको होइन। के हुन्छ भने हामीले उसलाई क्षमा गर्नुपर्छ है। मिठो कुरा है। मार्टिन लुथर जुनियरले यसरी भन्नुभएको छ है, क्षमा भन्ने कुरा चाहिँ बेला बेलामा गर्ने कुरा होइन, it's a permanent attitude अरे क्या, सधैँलाई एटिच्युड हेर्नुपर्छ अरे। अनि उहाँले जब यो कुरा गर्यो है, अमेरिकामा ठुलो जातपातको कुरा थियो, उसले एउटा आन्दोलन गर्यो है, अनि त्यो एउटा कालो सेतो लडाइँ थियो, उसले है एउटा असल काम गर्यो। भनेको अर्थ चाहिँ है, जब हामी क्षमा गर्छौँ, अरूलाई पनि क्षमा दिन्छौँ, त्यो प्रेममा हुन्छौँ, के हुन्छ भने प्रभुले हामीलाई माया गर्नुहुन्छ। हामी उहाँको है छोराछोरी हो। सिम्पल कुरा है, हामी याद गरौँ है। मलाई आज भन्न चाहेको कुरा चाहिँ के हो भने सिम्पल कुरा, तपाईँले मलाई परमेश्वरले है यसरी म एउटा पद साह्रो मन पऱ्यो मलाई, कलसीमा यसरी हामी हेर्दै गर्दा देख्छौँ, कलसी 3:14मा होला, 3:14। र यी सबै कुराभन्दा बढी प्रेम धारण गर जो सिद्धताको गाँठो हो है। 13 पद भन्छ, एउटाले अर्कोलाई सर, कुनै मानिसको विरुद्धमा केही दोष कारण छ भने एउटाले अर्कोलाई क्षमा गर, जसरी प्रभुले तिमीहरूलाई पनि क्षमा गर्नुभयो त्यसरी तिमीहरूलाई क्षमा गर। र सबै कुरा बढी प्रेम धारण गर। पुट अन लभ भन्छ, प्रेमको ओभरकोट लाउनु अरे अङ्ग्रेजी भाषामा भन्छ त्यही प्रेमको लुगा लाउनु अरे क्या, खप्प यसो भनेको अर्थ है। क्रिस्चियनमा के हुन्छ भन्दा जस्तै मैले टी सर्ट लाग्छ यो चाहिँ प्रेम भनेका, प्रेमको लुगा लाउनु अरे। यो वचन सिम्पल कुरा, पुट अन लभ भनेछ, पुट अप भनेछ, प्रेमको लुगा लाउनु अरे है। अन्त मलाई साह्रो मन पऱ्यो क्या, कस्तो भन्नु त है। यहाँ भन्दैछ है 14 भन्छ, सो प्रेम जो सिद्धताको गाँठो हो अरे, पर्फेक्सनको गाँठो अरे, गाँठो हामी पर्फेक्ट हुन चाहन्छौँ, त्यो छ त्यो गोदा त्यो गाँठो चाहिँ क्या प्रेमै हो, प्रेम सिम्पल कुरा है, सिम्पल कुरा। त्यस कारण मैले भन्न चाहेको कुरा त है, मलाई चाहिँ यो वचन साह्रो मन पऱ्यो क्या। पुट अन लभ भनेर कस्तो लुगा लाउँछ, हामी धार्मिकताको लुगा लाउँछौँ, वचनले भन्छ हामी प्रशंसाको लुगा लाउँछौँ, हामीलाई परमेश्वरको हाम्रो रगत हाम्रो पाप क्षमा हुन्छ, हामी सेतो लुगा लाउँछौँ। वचनले भन्छ यहाँ भनेको छ प्रेमको लुगा लाउनु, आमेन। पुट अन लभ, ल कस्तो लभ भने त्यो कस्तो लभ भने अगापे लभ है, परमेश्वरले दिनुभएको प्रेम है। एकदम मायालाग्दो है, मान्छेले गरेको प्रेम होइन है, प्रभुले हामी जीवन गर्नुहुन्छ। यसकारण है त हामी वचनमा हेर्छौँ है, दाउदको जीवनमा हेर्छौँ, दाउदको जीवनमा के थियो भने उसले पाप गर्यो, उसकोमा क्षमा भन्ने कुरा थियो। जब ऊ राजा भयो, उसलाई खेद्दै गर्यो, उसको ससुरा साउलको कोही सन्तान छ मपीबोशेत, लङ्गडा काटा थियो है, उसको छोरा, उसलाई ल्याऊ, उसको जग्गा चाहिँ सब फर्काइदियो भने, सबै फर्काइदियो। त्यति मात्रै गरेन है, मपीबोशेत लङ्गडा भएको थियो, उसलाई के भन्यो, तिमी मेरो टेबलमा बसेर खाऊ भन्यो। भनेको अर्थ चाहिँ दाउद त्यो टोटल्ली हृदयबाट प्रेम गरेको। हेर्नुहोस् है, उसको लङ्गडा कुरो हेरेन मपीबोशेत चाहिँ उसँग खाएपछि चाहिँ के हुन्छ भने ऊ पनि एउटा राजाको छोरा जस्तै भयो। प्रिय हामी पनि है लुकेर लडेर हामी लङ्गडा भएको थियो मपीबोशेत जस्तै। यो कस्तो ठाउँमा बसेको थियो, एकदमै उजाड स्थानमा बसेको थियो, तर उसलाई फर्केर ल्याएर राजमहलमा ल्यायो, लङ्गडा थियो। प्रियहरू, आज हाम्रो जीवनमा हामी त्यस्तै थियौँ। आज हामी जब परमेश्वरको वचन सुन्छौँ, प्रभुलाई खान्छौँ हामीले है, प्रभुसँग टेबलमा बसेर खान्छौँ, याद गर्नुपर्छ है, प्रभुले मलाई क्षमा गर्नुभएको छ। आमेन। सिम्पल कुरा, सिम्पल कुरा है। यस कारण मैले भन्न चाहेको त है, मलाई मिठो लागेको वचन पनि भन्दछ, कुनै कुरा भन्दा पनि ख्रीष्टको शान्ति त्यहाँ भन्दछ 15 भन्दा ख्रीष्ट 3:15 भन्छ, मिठो कुरा, ख्रीष्टको शान्तिले तिमीहरू भित्र राज्य गरोस्, त्यसैले पनि तिमीहरू एउटै शरीरमा बोलाउनु भएका छ। आमेन। परमेश्वरको राज्य आउँछ। के हो परमेश्वरको राज्यमा धार्मिकता, शान्ति, आनन्द हुन्छ। जहाँ शान्ति छ त्यहाँ पवित्रता उपस्थित हुन्छ। सिम्पल कुरा हो। शान्तिको राजप्रभु हो यीशु प्रभु। जब यीशु प्रभु हुनुहुन्छ उहाँ शान्ति आउँछ। सिम्पल कुरा। जहाँ यीशु प्रभु छैन अशान्ति हुन्छ। सिम्पल कुरा है। यस कारण तपाईँलाई मैले सिम्पल मेसेज यही दिन चाहेको, प्रभुले हामीलाई क्षमा गर्नुभएको छ, हामी पनि प्रेम हेर्नुपर्छ। त्यसो गर्दा के हुन्छ, हामी आत्मिक लडाइँ गर्न सक्छौँ। हामी है, अब हाम्रो जीवनमा धेरै दुःख दिने कुराहरू छन् है। यस कारण प्रभुले हामीलाई यस वचनमा आशिष दिउन्।